खान पुग्छ?
म 4 बजे घरबाट उठेर 4 नबज्ने म गाउँ जान्छु खानालाई।
खानालाई।
म त ढले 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 ढले, यो गीत चाहिँ मेरै लागि बनाएको हो कि क्या हो? आज ढिँडो र साग खान्छु भन्ने मलाई दिमागमा आयो, तर अचार पनि त खानु पर्यो नि त, होइन? मलाई यस्तो फ्रस्ट्रेसन भएको छ नि, किन भन्नु न, म्युजिक भिडियो चलेन, ब्लग चलेन, आज त त्यही डिप्रेसनमा म मर्छु कि क्या हो जस्तो लागेर म गएँ पल्ला घर साइलाकोमा साग दिनुहोस् भन्दै अलिकति सागसँग धनियाँ पनि लिएर आएँ मैले। आज म खाँदैछु गाइज अर्ग्यानिक ढेँडो र साग। अब त्यो गीत नचलेको, भ्लग नचलेको, अब मलाई त प्रेसर त धेरै छ नि त। आज चाहिँ यस्तो स्पेसल बनाएर खान्छु ढेँडो र सागसँग अचार पनि, अचारमा यति धेरै पिरा हाल्नु मलाई झक चलिरहेछ कि कुरै नभन्नु। मलाई यति धेरै रिस त योभन्दा पहिला कहिले नउठेको थियो न अब उठ्छ। र ढेँडो चाहिँ एकदमै स्वादिलो बनाउँछु है म, एकचोटि टेस्ट हेरौँ है त। खाएँ ल। कृपया मुखमा पानी आयो भनेदेखि कमेन्टमा गाली नगरिदिस्यो है। अब अर्ग्यानिक चिजहरूमा त यस्तै त हो नि, अब पानी आउने मुखबाट, अरू अरू के के कहाँ कहाँबाट के के आउँछ। अब ढेँडोको स्वाद त कस्तो थियो मैले थाहा पाएँ, तपाईँहरूले हेर्नु नै भयो होला। अब नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ जरुर सब्सक्राइब गरेर सपोर्ट एकदमै देखाइदिनु होला। Subscribe. Thank you so much. Good night. Bye.
RR Vlog 7.